10 facts about Nepal. हो साथीहरू, आज हामी 10वटा नेपालको तथ्यबारे जान्न गइरहेको छौँ। अब भिडियोलाई सुरु गरौँ है त। Fact number 1, unique Nepali calendar. सबैभन्दा पहिला त अरू देशको क्यालेन्डर र हाम्रो देशको क्यालेन्डरमा कति अन्तर छ यो हेरौँ। अहिले अरू देशमा 2024 साल चलिरहेको छ भने नेपालमा 2081 साल चलिरहेको छ। र अर्को कुरा, इन्डियामा सन्डेको दिन होलिडे हुन्छ। त्यसै गरी दुबई, अमेरिका र अरू थुप्रै देशमा स्याटरडे र सन्डे छुट्टी हुन्छ भने नेपालमा चाहिँ शनिबार मात्र छुट्टी हुन्छ। Fact number 2, birth place of Lord Buddha. बुद्धको जन्म नेपालमा भएको थियो। हुन त यो कुरामा धेरै इन्डियनहरू सहमत छैनन्, तर तथ्य यही हो कि गौतम बुद्धको जन्म नेपाल लुम्बिनी कपिलवस्तु भन्ने ठाउँमा भएको थियो। तर आज इन्डियाको केही मान्छेहरू बुद्ध इन्डियामा जन्मेको हो भनेर पुरा दुनियाँलाई बेवकुफ बनाउन खोजिरहेछन्, तर दुनियाँको 80% मान्छेहरूलाई थाहा छ यो कुरा। Fact number 3, independent nation. Nepal देश एउटा यस्तो देश हो जो कुनै देशसँग डिपेन्डेन्ट छैन। नेपाललाई एउटा स्वतन्त्र, आत्मनिर्भर र आजाद देश भनेर पनि चिनिन्छ। Fact number 4, Mount Everest. विश्वमा नेपाललाई माउन्ट एभरेस्टको नामले पनि चिनिन्छ, जुन माउन्ट एभरेस्टलाई सगरमाथा भनिन्छ। हजारौँ ट्रेकर्सहरू एभरेस्ट बेस क्याम्पमा हाइकिङको लागि आउँदछन्। सगरमाथाको हाइट 8848 मिटर रहेको छ। यसैले नै यसलाई highest peak of the world पनि भनिन्छ। र दुनियाँको 8वटा ठुलो हिमाल हाम्रो देश नेपालमा नै छ। Fact number 5, last Hindu country. हो साथीहरू, नेपाललाई the last Hindu country पनि भनिन्छ। यो चाहिँ 2006मा पार्लियामेन्ट मार्फत डिक्लेयर भइसकेको थियो। नेपालमा 81.3% हिन्दूहरू छन्। फ्याक्ट नम्बर 6, नमस्ते। नेपालमा ह्यान्डसेक क्वाइट र कमन कुरा हो। हाम्रो देश नेपालमा धेरै ठुलो सम्मानको भूमिका नमस्ते गर्नुमा छ। नमस्तेको इङ्ग्लिसमा अर्थ I salute the God in you हो। Fact number 7, triangular flag. विश्वमा एउटा मात्र देश छ जसको झन्डा त्रिकोण आकारको छ। हो साथीहरू, हाम्रो देश नेपाल मात्र एउटा यस्तो देश हो जसको झन्डा त्रिकोण आकारको छ। Fact number 8, dog worship. हो साथीहरू, पुरा दुनियाँमा यदि कुकुर पूजा कहीँ हुन्छ भने नेपाल मात्र यस्तो एउटा देश हो जहाँनिर कुकुर तिहारमा कुकुरको पनि पूजा गरिन्छ। Fact number 9, 820 bird species. नेपालमा 820 भन्दा बढी पक्षीहरूको प्रजाति पाइन्छ र पुरै दुनियाँमा पक्षीको प्रजाति 8% नेपालमा छ। Fact number 10, Nepal word. Nepal शब्दको उत्पत्ति नेपालबाट भएको विश्वास गरिन्छ, तर साथीहरू, नेपाल शब्द तिब्बती भाषामा नियमपालबाट आएको पनि भन्ने गरिन्छ, जसको अर्थ पवित्र भूमि हो। हस् त साथीहरू, आजको भिडियो यहीँ सकिन्छ। फेरि अर्को भिडियो लिएर चाँडै आउनेछु। तबसम्मको लागि गुड बाई।